कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशे विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सबैमा सादर प्रणाम। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम गर्दछु र यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई सादर प्रणाम अनि स्वागत छ। श्रीमद्भागवतको छैटौं स्कन्धमा हामी पुगेका छौँ। 10वां अध्याय चलिरहेको छ। 10वां अध्यायमा भगवानले इन्द्रादि देवताहरूलाई दधीची ऋषिका समीपमा जान र शरीरको माग गर्न भन्नुभयो। अनि जो प्रसङ्ग चल्यो हिजो हजुरले सुन्नुभयो, दधीची महाराजले देवताहरूका मुखबाट धर्मको कुरा पनि भन्न लगाउनु भयो। त्यो धर्मको कुरा सुन्ने दधीची ऋषिका मनमा इच्छा थियो। अनि अलिकति दधीची ऋषिले स्वार्थपनलाई लिएर, अर्काको देहलाई लिएर माग गरेकोमा अलिकति हल्का व्यङ्ग पनि गर्नुभयो, देखिने नदेखिने होइन। अब यहाँनिर यसै कुरालाई लिएर ठिक छ, यो मरण धर्म मानिस हो, मृत्यु हामीले चाहे पनि आउने हो, हामीले नचाहेर पनि आउने हो। अनि एक दिन यो शरीरले साथ छोडेर जाने हो, यो त पक्कै हो नि, रहिरहने त कसैको होइन नि। तर हामीले यो कुरालाई स्वीकार गर्न सक्दैनौँ। जानेका छौँ है कि यो शरीरले साथ छोडेर जाने हो, तर पनि अनेक किसिमका बन्धनमा, ममतामा, माया जालमा हामी यस्ता फसेका छौँ। यो शब्द, यो वाक्यलाई जानेर पनि हामी कस्ता बनेका हुन्छौँ, नजानेका जस्तै, हैन? अनि दधीची ऋषिले यसलाई जिउनु भयो, जान्नुभयो, मान्नुभयो, हैन? त्यसलाई आत्मसात गर्नुभयो। हुन्छ, यो शरीरलाई मैले त्याग गरिदिन्छु। किन त्याग गरिदिन्छु? आज मैले गरिनँ भने भोलि यसले त्याग गरिदिने हो, कुन सा ठुलो कुरा हो र? यो तयार गर्नुभयो। 10 नम्बरको श्लोकसम्म, 10वां अध्यायमा 10 नम्बरको श्लोकसम्म हामीले आवृत्ति गरेको जस्तो लाग्छ, हैन त? अब आज यहाँनिर 10वांलाई राम्ररी हेर्नु होला है हजुरहरू। हिजो हामीले व्याख्या गरेका छौँ। अनि यसमा दधीची ऋषिले भन्नुभएको छ, धन पुत्र आदि यो शरीर यो के हो? सबै क्षणभङ्गुरै क्षणभङ्गुर हुन्। मरेपछि यो शरीर त्याग गरेपछि भन्नुहोस् त, धनको के काम, पुत्र आदि सन्तानको के काम, यसै शरीरको के काम? अर्थात् केही प्रयोजन छैन। मरेपछि कुनै हिंसक जनावरले खान्छ कि, कहीँ खाल्डोमा पुरिदिएर त्यहीँ सड्छ कि, कहीँ खोलाको किनारमा कहीँ घाटमा लगेर जलाई पो दिन्छन् कि, हैन? यो शरीर जसरी पनि जाने हो। हिजो मैले 3 गति बताएको थिएँ, हजुरलाई याद छ? कृमि विड भस्म संज्ञका, कृमि विड भस्म संज्ञक यो देह हो। अर्को चौथो गति छैन। धेरै ज्यादा आजको दिनमा सुटेड बुटेड सेन्टेड भेन्टेड बनाएर पनि यसको गति त्यही हुने हो। गति त्यही। त्यो कल्पना गर्नुहोस् नि कहिले आफ्ना बारेमा। म पनि घाटैमा गएर खरानी बन्ने हुँ। आहा, त्यही त दिव्य दिन हो, अन्तिम आहुति यो जीवनको है। दधीची ऋषिले भन्नुभयो, भोलि किन, म आजै आफ्नो देहलाई समर्पित गरिदिन्छु। जो अर्काको लागि काम आएन त्यो शरीरको के लाभ, त्यो मानव जन्मको के लाभ, जहाँ हामी कसैका लागि काम आउन सकेनौँ, हैन? त्यो जीवन हुनु, परोपकार रहित जीवन हुनु, यो जीवन कस्तो हो? यो दुःखको विषय हो, यो जीवन व्यर्थ छ। पहिलो शब्द हेर्नु हुने हो, एकैछिनका लागि पढ्नु हुने हो। अहो दैन्यम अहो कष्टम, यति पढ्नुहोस् बस भइहाल्यो, ज्यादा नपढ्नुहोस्। यो के हो? यो दीनता हो, यो कष्ट हो, धिक्कार हो यस्तो जीवनलाई जुन जीवन परोपकारमा लाग्दैन, अलिकति पनि हामीले परसेवा गर्न सकेनौँ, यस्तो जीवनलाई धिक्कार छ। त श्री सुखदेवजी महाराजले यहाँ भन्दै हुनुहुन्छ। अब 11वां श्लोकमा हजुरहरूको ध्यान जाओस् है। कतिवां श्लोक? 11वां श्लोक। अध्याय कुन हो? 10वां अध्याय हो। श्रीशुक उवाच। अब यसको अर्थ भयो सुखदेवजीले भन्दै हुनुहुन्छ। सुखदेवजीले, अच्छा हजुरहरू फटफट उत्तर दिनुहोस् है। सुखदेवजीले कसलाई सुनाउँदै हुनुहुन्छ यो कथा? परीक्षित। कतिजनाले भन्नुभयो उहाँ पास है। परीक्षितजी महाराजलाई यो कथा सुनाउँदै हुनुहुन्छ है। कुरा विचार गर्नुहोला, पुरै भागवतमा सुखदेवजीले परीक्षितजीलाई सुनाउँदै हुनुहुन्छ। अच्छा, अर्को एउटा प्रश्न पनि मैले गरेँ, ल उत्तर दिनुहोस् है।
सूतजीले कसलाई कथा सुनाउँदै हुनुहुन्छ? ल भन्नुहोस् त, शौनकादि ऋषिहरू। कतिजनाले भन्न सक्नुभयो है? यो दुई कुरा निश्चित हो है। सुखदेवजीले राजा परीक्षितलाई, सूतजीले शौनकादि ऋषिहरूलाई, अरू बीच बीचका संवादका अनुसारले फरक रह्यो। जो चौथो अध्यायसम्म हामीले धेरै सुन्यौँ, तेस्रोमा चौथो स्कन्धमा अध्याय भन्दैछु है, तेस्रो चौथामा जो हामीले सुन्यौँ त्यहाँ कसको संवाद थियो? अब अलि बिर्सने बानी पनि होला है। त्यहाँ संवाद कसको थियो? ल कसैले सम्झन सक्नुभयो भने उहाँलाई धेरै धेरै धन्यवाद। अब म संवाद बताउँ मैत्रेयजी र विदुरजीको है। ल कसैले सम्झनु भयो भने धेरै राम्रो। यो पनि हल्का हल्का कुरा गरिराख्नुपर्छ के। अब यहाँनिर सुखदेवजीले भन्नुहुन्छ, एवं कृतव्यवसितो दध्यङ्ङाथर्वणस्तनु परे भगवति ब्रह्मण्यात्मानं सन्नयन् जहौ। दधीचीले निश्चय गर्नुभयो, आफूलाई परमात्मामा स्थित गर्नुभयो। अनि आफूलाई परमात्मामा स्थित गरिसकेपछि यो शरीरलाई त्याग गरिदिनु भयो है। एवं कृतव्यवसितः, एवं कृतव्यवसितः, एवं कृत निश्चयो येन कृतव्यवसितः। यहाँनिर व्यवसित शब्द निश्चयका अर्थमा आउँछ है। कृत निश्चयो येन, जहाँनिर निश्चय गरिसक्नुभयो के कुराको? शरीर दान गर्ने। कसले? दध्यङ। यो दध्यङ भने हामीले भन्छौँ दधीची है, तर उहाँको एक नाम के हो? दधीची ऋषिको एक नाम दध्यङ पनि हो है। अनि आथर्वण भनेको अथर्वाका पुत्र, दध्यङ, दधीची, ब्रह्मज्ञानी। अनि नाममा एउटा अर्को नाम छ, हजुरले लेखिराख्नु भएको छ कि छैन? अश्वशिरा है। अब यो अश्वशिरा नाम किन रह्यो? यो त जसले सुन्नुभयो होला, अस्ति मैले एउटा कुरा बताएको थिएँ, घोडाको मुखबाट दधीची ऋषिले अश्विनी कुमारहरूलाई ब्रह्म विद्याको उपदेश गर्नु भएको थियो हैन, यो याद होला है। त यसैले दधीची ऋषिलाई अश्वशिरा पनि भनिएको छ है त। अश्वशिरा एवं कृतव्यवसितः, यस प्रकारले निश्चय गरेर अथर्वाका पुत्र अश्वशिरा दधीची ऋषिले तनुम, जो आफ्नो शरीर छ। अच्छा, यो तनुमको अर्थ कहाँसम्म लाग्छ? यो अन्तिम अन्तिम दुई शब्द हेर्नुहोस् है। तनुम तल्लोमा हेर्नुहोस् त, जहौ, तनुम जहौ, शरीरको त्याग गरिदिनु भयो। अब कसरी गर्नुभयो? परे भगवती ब्रह्मणि आत्मानं सन्नयन्। परे भगवती ब्रह्मणि, त्यो परब्रह्ममा, भगवती ऐश्वर्य सम्पन्न भगवान परब्रह्ममा आत्मानं सन्नयन, आफूलाई लगाउँदै, सन्नयन लगाउँदै, आफूलाई लीन गर्दै तनुम जहो, आफ्नो शरीरको त्याग गरिदिनु भयो। दधीची ऋषिका बारेमा बताइन्छ कि दधीची ऋषि कति दयालु हुनुहुन्थ्यो, कति त्यागी हुनुहुन्थ्यो। अनि यो परोपकारी साधु जो हुन्छन् उनीहरूको दयालुताको त्यागको पराकाष्ठा भएको यहाँ कुरा यहाँनिर दिइयो।
यो हाम्रा दर्शन शास्त्रहरूले, पुराणहरूले यही कुरा त यहाँ गरियो। अनि भन्नुहोस् त, हामीले कसैसँग तिम्रो हाड चाहियो देऊ भनेपछि कसैले दिन्छ? दधीची ऋषिले यसको कुरा भनिदिनु भयो, तिमीहरूसँग पनि यदि भगवान विष्णुले तिमीहरूको यसरी हाड चाहियो, शरीर चाहियो भने तिमीहरूलाई पनि गाह्रो हुन्छ है। त यस्तामा कस्ताले उपकार गर्छन्, कस्तो व्यक्तिले यो दिन सक्छ भने जसले परोपकारको भावनामा सबैमा परमात्मा देख्दछ अनि यो शरीर जड हो भनेर देख्दछ, यो शरीर त एक दिन छुट्ने हो भनेर देख्दछ, त्यसैले यो शरीरको मायाको त्याग गर्न सक्छ। नभए त कहाँ हुन्छ, बडा गाह्रो छ। त यहाँनिर जुन कुरा बताइयो परोपकारका लागि, यस्ता व्यक्ति साधु, सज्जन, दयालु, प्रेमी, सबैतिर ब्रह्म दर्शन, परमात्माको दर्शन गर्ने वालाले र आफ्नो शरीरसँग, जड शरीरसँग ममता नभएकाले यस्तो गर्न सक्छन्। यही कुरा यहाँबाट बुझ्न सकिन्छ है त। अब हामी अर्को श्लोकमा जाउँ, 12 नम्बर। यताक्षासुमनो बुद्धिस् तत्त्वदृग्ध्वस्तबन्धनः आस्थित परमं योगं न देहं बुबुधे गतम्। अब यहाँनिर दधीची ऋषिका बारेमा बताइयो, उनको सारा शरीर नियन्त्रित थियो, शरीरप्रति ममता थिएन अनि उनका दृष्टि तत्त्वमा लागेको थियो। शरीरका साथमा भएका यी सांसारिक बन्धनहरू सबै समाप्त गरिसकेका थिए अनि योगमा समाधिमा बसेका दधीची ऋषिले आफ्नो शरीर कहाँ छुट्यो, कसरी छुट्यो, कसरी यो मेरो देह समाप्त भयो, त्यसप्रति माया नै थिएन भनेपछि त्यसको सुख दुःखसँग के मतलब? अझ एउटा मैले यस्तो पनि सुनेको थिएँ, यहाँ त छैन हो प्रसङ्ग, तर मैले यस्तो पनि सुनेको थिएँ, यो सबै घटना कहाँ घट्यो, कब घट्यो हैन, यो सबै घटना नैमिषारण्य नजिकमा यो घटेको हो। कब घट्यो? यही जो दधीची ऋषिको यो कुरा छ, यो जो अहिले सप्तमे वैवस्वत मन्वन्तरे भन्ने चलिरहेको छ नि, यो सातवां वैवस्वत मनुको प्रारम्भमा जब पहिलो चतुर्युगी भएको थियो त्यस बेला यहाँ सतयुगपछि, सतयुगको समाप्तिपछि त्रेतायुगको प्रारम्भ हुन लागेको बेलामा यो सबै घटना भएको हो। यस प्रकारको सुनिन्छ। कहाँ भयो? यो सबै नैमिषारण्य क्षेत्रमा भएको हो। अच्छा, यसो पनि भनिन्छ यहाँनिर यो प्रामाणिक कुरा चाहिँ होइन, यहाँनिरका लागि भागवतका लागि प्रामाणिक कुरा होइन, तर एउटा कुरा छ, दधीची ऋषिले आफ्नो शरीर दान गर्नुभन्दा पहिले, देवताहरूलाई शरीर दिनुभन्दा पहिले नैमिषारण्यको एउटा कुण्डमा स्नान गरेर आउनु भएको थियो। ल अब म आफ्नो शरीर त्याग गर्ने बेलामा म स्नान गरेर आउँछु। यसो भनिन्छ कि नैमिषारण्यमा जो त्यो कुण्ड छ जहाँ दधीची ऋषिले स्नान गर्नुभएको थियो अन्तिम समयमा, यसो भनिन्छ त्यो कुण्डको नाम दधीची कुण्ड हो है त। अब यो अलिकति कुरा मैले अतिरिक्त पनि केही जानेका केही नजानेका यी कुरा मैले हजुरलाई बताएँ। त्यो दधीची कुण्डमा स्नान गरेर त्यसैका समीपमा दधीची ऋषि योगमा स्थित हुनुभयो, आफ्नो शरीरको त्याग गरिदिनु भयो।
यताक्षासुमनो बुद्धि। यत जो शब्द छ नि, यतको अर्थ हो नियन्त्रित गर्नु, बसमा राख्नु, हैन? यत शब्द गीतामा धेरै पटक आउँछ, हजुरले बुझ्नुभयो होला है। अब अहिले हामीले गीतामा जो मेरो साझको स्वाध्याय छ, यसमा छैटौँ अध्याय चलिरहेको छ। हजुरहरू जो योगमा लागिराख्नु भएको छ नि, छैटौँ अध्याय बडा महत्त्वपूर्ण छ। अहिलेको यो हजुरहरूले सुन्नुहोला है। मेरो यसै स्वाध्याय ग्रुपमा पनि मैले निरन्तर राखिदिएको छु। अनि छैटौँ अध्याय कहाँदेखि प्रारम्भ भयो? सायद 67 नम्बरको भागदेखि हो कि कहाँदेखि, त्यो हजुरले स्वाध्याय ग्रुपमा पनि सुन्न सक्नुहुन्छ। अनि मैले आफ्नो फेसबुकमा पनि राखिदिएको छु, त्यहाँ पनि सुन्न सक्नुहुन्छ, युट्युबमा पनि सुन्न सक्नुहुन्छ। हजुरका लागि छैटौँ अध्याय जो ध्यान योग हो, आत्मसंयम योग हो, राम्रो राम्रो कुरा हामीले त्यहाँ गरेका छौँ, विस्तृत रूपमा चर्चा गरेका छौँ। एक दिनमा 1, 2, 3 श्लोक हामीले चर्चा गर्ने गरेका छौँ। त त्यहाँ बताइयो यत भन्ने के हो, हैन? यत भन्ने अर्थ हो संयत राख्नु, नियन्त्रित राख्नु। त यहाँनिर पनि यतको अर्थ हो बसमा गर्नु। केलाई बसमा गर्नु? अक्ष, अक्ष भन्नाले आँखा आदि इन्द्रियहरू, अक्ष। अझ यहाँनिर एक शब्द लुकेको जस्तो छ, हजुरले देख्नुहुन्छ। अक्षपछि के छ? असु। हेर्नुहोस् त, असु हैन? असु माने प्राण, अनि मनो, मन, यो सबैका साथमा यत जोड्नुहोस् है। यत अक्ष, यत असु, यत मन, यत बुद्धि। यतको अर्थ संयम, संयम, नियन्त्रित है। अनि यस प्रकारको जसका इन्द्रिय, जसका प्राण, जसको मन, जसको बुद्धि बसमा रहेको छ, यस्ता यो कसका लागि बताइँदैछ? दधीची ऋषिका लागि बताइँदैछ। अनि दधीची ऋषिलाई भनियो तत्त्वदृक, तत्त्वको ध्यान गर्नेवाला, तत्त्व जान्नेवाला। मेरो यहाँ भएको यो जीवात्मा, यो आत्मा र यो परमात्मा यो एकै हो, एक एकताका रूपमा साक्षात्कार गरेका, यानि कि ब्रह्म चिन्तनमा हराएका, संसारका सबै बन्धनहरू जसका ध्वस्त भइसकेका छन्, नष्ट भइसकेका छन्, यस्तो ध्वस्त बन्धन है। अब के गर्नुभयो? आस्थितः परमं योगं न देहं बुबुधे गतम्। आस्थितः रहेका, स्थित रहेका, बसेका, कहाँ? परमं योगम, परम योग समाधिमा। योग भन्नाले यहाँ समाधि लिनुहोस्। आफ्नो समाधिस्थ भएका, आफ्नो मन चित्त यो सबै कहाँ भयो? परमात्मामा लीन भएको, अनि आफू परम योगमा अर्थात् समाधिमा रहेका दधीची ऋषिले न देहम गतम बुबुधे, यो शरीरै समाप्त भएको, यो शरीर त्याग गरेको, यदि भनौँ शरीर नै छुटेको, यस प्रकारको यस्तो आफ्ना इन्द्रियलाई, मन बुद्धि प्राणलाई यस्ता प्रकारले संयमित गर्नुभएको थियो, यस प्रकारको तत्त्व दर्शनमा लीन हुनुहुन्थ्यो, आफ्ना सबै बन्धन काटिएका अनि शरीर छुटेर गएको केही पनि थाहा पाउनु भएन। यस प्रकारका दधीची ऋषि हेर्नुहोस् त, हैन, योगमा समाधिस्थ भएर जो आफ्नो परमात्मामा लीन भएर जसलाई शरीर त्याग भएको पनि जानकारी भएन, यस्ता दधीची ऋषिले आफ्नो शरीर समर्पित गरिदिनु भयो। 13 नम्बर हेर्नुहोस्। अथेन्द्रो वज्रमुद्यम्य निर्मितं विश्वकर्मणा मुने सुक्तिभिरुत्सिक्तो भगवत्तेजसान्वितः। अब शरीरबाट यसो भनिन्छ, जो ती अस्थिहरू थिए नि, अस्थिहरूलाई एक त त्यो दिव्य कुण्डमा स्नान गरेर आएपछि शुद्ध भएका थिए, अनि पहिलेदेखि तपस्याका प्रभावले बडा बलशाली तेजोमय अस्थि थिए। अझ यसो पनि भनिन्छ, देवताहरूले कामधेन गौ माताको दुधले प्रक्षालित गरे, हैन? दुधले स्नान गराएपछि यहाँ विश्वकर्माजी महाराजले त्यसलाई आयुधका रूपमा निर्माण गर्नुभयो। अब हेर्दै जानुहोस् है। अथेन्द्रो वज्रमुद्यम्य, अथ इन्द्र, अब इन्द्रले वज्रम उद्यम्य, वज्रलाई उद्यम्यको अर्थ भयो उठाएर वज्र बनिसक्यो, हैन? निर्मितम विश्वकर्मणा। त यहाँ हजुरलाई लाग्ला कौतूहल होला, कसले बनायो? त शिल्पकार जो हुनुहुन्छ विश्वकर्मणा, विश्वकर्माजी महाराजले यसलाई निर्माण गरिदिनु भयो। कसरी? मुनेः सुक्तिभिः उत्सिक्तो, मुनेः सुक्तिभिः, सुक्तिभिः किम भाइ? यो सुक्ति भन्ने के हो? अस्थिभिः। अझ अस्थिभिः भनेपछि त हजुरलाई समझमा आइहाल्छ, होइन? त यहाँनिर के भयो? मुनेः सुक्तिभिः, सुक्तिभिलाई सम्झनुहोस्, अस्थिभिः, मुनिका अस्थिहरूबाट उत्सिक्त, ऊर्जित, निर्मित, त्यहाँ अस्थिबाट बनाइएको। अनि त्यसमा त्यति मात्रै होइन, भगवानले के भन्नुभएको थियो हजुरलाई याद छ नि? दधीची ऋषिले आफ्नो शरीर दिएपछि त्यसबाट जो वज्र बनाउँछौ त्यो वज्रमा के रहनेछ? मत्तेज उपबृंहितः। गएको अध्यायको 54मा श्लोकको अन्तिमवाला मत्तेज उपबृंहितः, मेरो तेज पनि त्यसमा समाविष्ट रहनेछ। त्यत्तिकै होइन, त्यो वज्रले मात्रै काम गर्दैन, मेरो तेज पनि रहन्छ। अनि यस प्रकार के के भयो? विश्वकर्माजीले वज्र बनाउनु भयो, अनि यसमा दधीची ऋषिको अस्थिको तेज थियो, साथमा भगवानको तेज पनि समाविष्ट भयो। अनि यस प्रकारले वज्रलाई धारण गरेर इन्द्र अगाडि हिँड्नुभयो। कसरी हिँड्नुभयो? वृतो देवगणै सर्वै गजेन्द्रो पर्य शोभत स्तूयमानो मुनिगणै स्त्रैलोक्यम हर्षयन्निव। चारैतिर आफ्नो सेनाले घेरिएका, स्तुतिगान गर्नेवालाले स्तुतिगान गरिरहेका। अब त यो वृतासुरबाट हामी पीडित छौँ, यो वृतासुर अब मर्छ कि भन्नेवाला विचारका साथमा हर्षलाई प्राप्त भएका अन्य त्रिलोकका सबै प्राणीहरू। अब हेर्नुहोस्, वृतो देवगणै, देवगणै देवताहरूको समूहद्वारा वृतः, वृतः आवृतः, वृतः भन्नाले यसरी जसरी वृत शब्द कहाँनिर हजुरले प्रयोग गर्नुहुन्छ भनेपछि एउटा गोलाकार अर्थमा वृत हामीले लिन्छौँ है। अब यस्तो के सम्झनु पर्यो? यो गोलाकारलाई के सम्झनु पर्यो भने बीचमा इन्द्र महाराज हुनुहुन्छ अनि चारैतिर देवताहरूले घेरा लगाएर घेर्नु भएको छ। यसो अर्थमा के भयो? वृतो देवगणैः, देवगणै वृतः, देवताहरूको समूहका द्वारा घेरिएका, यही अर्थ गरौँ है।
सर्वै सबै देवताहरूका द्वारा। गजेन्द्रो पर्य शोभत, गजेन्द्र उपरि शोभत हैन, अशोभत, गजेन्द्र उपरि अशोभत। अब त अर्थ आयो, गजेन्द्र जो ऐरावत हाथी हुनुहुन्छ अनि ऐरावत हाथीका माथि अशोभत शोभायमान भएका, स्तूयमानो मुनिगणैः, मुनिगणैः स्तूयमान, समस्त मुनिहरूका द्वारा स्तुति गरिएका, त्रैलोक्यम हर्षयन्निव, मानौ तीनै लोकका प्राणीहरू खुसी भइरहेका छन् वा तीनै लोकका प्राणीहरूलाई खुसी गराउँदै ऐरावत हाथीमाथि चढेका शोभायमान भएका इन्द्र चारैतिर देवताहरूबाट घेरिएका, मुनिहरूद्वारा स्तुति गरिएका, विश्वकर्माजीले वज्र बनाएको त्यो वज्रलाई हातमा उठाएर अगाडि हिँड्नुभयो हैन। कुरा विस्तृत रूपमा बुझियो हैन। यहाँनिर संक्षिप्तमा धेरै वर्णन गरेको छ। 15 नम्बर पढौँ है। वृत्रमभ्यद्रवच्छेतु मसुरानीकयूथपैः पर्यस्तमोजसा राजन क्रुद्धो रुद्र इवान्तकम्। अब वृतासुरलाई राम्रो लाग्यो होला? वृतासुर कहाँ राम्रो मान्छे, अनि यी त एकदमै शक्तिशाली भए होइन र। दधीची ऋषिको कृपा, भगवानको तेज प्राप्त, इन्द्र त बास अब जे छ मैसँग भनेर वृतासुरमाथि आक्रमण गर्न आइपुगे। यही प्रसङ्ग छ 16 नम्बरमा, हेर्नुहोस् है, श्लोकलाई पनि हेर्दै जानुहोस्। अच्छा, हजुरलाई फेरि मैले निवेदन गरौँ, जब मैले श्लोकको अर्थ गरिरहेको हुन्छु, हजुरको पुस्तकमा रहेको प्रारम्भदेखिका शब्दहरूको क्रमशः अर्थ गरेको हुन्छु। यसो किन गर्छु मैले? ताकि हजुरहरूलाई अगाडि पछाडि उच्चारण गरे भने, अन्वयका हिसाबले उच्चारण गरे भने हजुरलाई अप्ठ्यारो हुन्छ, थाहा हुँदैन कहाँ पो पुग्नुभयो। त्यसैले हजुरको त्यो मन र त्यो श्लोकका शब्दहरू सँगसँगै रहुन् के। प्रारम्भदेखि मैले भनिरहेको हुन्छु, हजुरले जे टिप्नुपर्ने हुन्छ त्यो टिप्नु होला, जो पुस्तकमा चिन्ह लगाउनु पर्ने हुन्छ लगाउनु होला, जे लेख्नुहुन्छ लेख्नु होला, केही अप्ठ्यारो छैन हैन। आफ्नै पुस्तक आफूले जान्ने गरी कहीँ कहीँ त्यहाँ नभएका कुराहरूलाई लेख्न सक्नुहुन्छ। अब यसो सबै भइरहँदा वृत्रम अभ्यद्रवत, यो अर्थ हेरौँ। वृतम वृतासुरलाई, अभ्यद्रवत एकदमै जोरले वृतासुरमाथि आक्रमण गरे। तीव्र वेगका साथमा आएका यिनीहरूले आक्रमण गरे या यिनीहरूका साथमा युद्ध गर्न तयार भए। वृतम अभ्यद्रव। अब के गर्न वृतम? वृतम अगाडि शब्द छ, वृतम छेतुम अभ्यद्रवत। वृतम वृतासुरलाई छेतुम छेदन गर्न, हैन, के गर्न? छेदन गर्न। अब सजिलो हिसाबमा भन्नुहुने हो भने वृतासुरलाई मार्न इन्द्रले आक्रमण गरे। अगाडि जाऊ। असुरानीकयूथपै, त्यो वृतासुर पनि त सामान्य होइन नि। असुर अनीक यूथपै, असुर भन्नाले राक्षसहरूको, असुरहरूको, अनीक भन्नाले सेनाहरूका, यूथपै, यूथ भन्नाले समूह, प भन्नाले त्यसका पति अर्थात् सेनाका पति, सेनापतिहरूका द्वारा, असुर सेनाका सेनापतिहरूद्वारा। अगाडि तल हेर्नुहोस्, पर्यस्तम ओजसा राजन। पर्यस्तम, पर्यस्तम भन्नाले चारैतिर घेरिएका, पर्यस्तम परिवृतम भन्नुहोस् त, पर्यस्तम परिवृतम, चारैतिर घेरिएका को दैत्यका सेनापतिहरू। अनि यस प्रकारका वृतासुरलाई मार्न ओजसा बडा वेगका साथमा राजन, हे राजा परीक्षित। अब हामीले अन्वय गरेर अर्थ लगाउने हो भने सबभन्दा पहिले के आउँछ? सम्बोधन आउँछ। सबभन्दा पहिले के भन्नु पर्थ्यो? राजन शब्द भन्नु पर्थ्यो, हैन? तर यहाँनिर मैले क्रमशः भनिरहेको छु। त यहाँ पर्यस्तम यो राक्षसहरूद्वारा घेरिएको हे राजन ओजसा वेगपूर्वक। अब यहाँनिर अलिअलि युद्धमा क्रोध पनि आउनुपर्छ। क्रुद्धो अलिकति रिसाएका जो इन्द्र छन्, कसरी वेगपूर्वक वृतासुरमाथि आक्रमण गरे। रुद्र इव अन्तकम, मानौ रुद्र इव। अब यो रुद्र इव रुद्रका जस्तै कसरी, इवान्तकम एकदमै प्रलयकालमा यो यमराज रिसाए जस्तो, हैन? यस प्रकार मानौ यो प्रलयकाल छ, इव अन्तकम मानव कालैमाथि जाइ लाग्नु भएको छ रुद्र भगवान। यस प्रकारको अर्थ यहाँनिर हुन्छ। यस प्रकारको यति घोर युद्ध गर्न तयार गरे, यदि वेगपूर्वक असुर सेनाका सेनापतिहरूले घेरिएको वृतासुरमाथि इन्द्रले आफ्ना पुरा शक्तिका साथमा युद्ध गर्न प्रारम्भ गरे। अच्छा, यो युद्ध कब भयो? ततः सुराणाम असुरैः, 16 नम्बरको श्लोक हेर्नुहोस् है। ततः सुराणाम असुरैः रण परम दारुण। कहिले काहीँ म सम्झन्छु के अब यो ढिलो आउनेवालालाई श्लोक नबताउँ भनेर, भइगयो म त पढ्दै जाउँ भनेर, तर के गरौँ, मन त मान्दैन नि, हैन? पछि आउनेवाला पनि एकदमै सहृदयी व्यक्ति, प्रेमिल व्यक्ति, भगवानमा आफ्नो समर्पण गरेका अनि यस्ता प्रेमिल आध्यात्मिक व्यक्तिहरू हजुरहरू सबै आइरहनुहुन्छ एक एक गरेर। अनि मैले श्लोक नबताउनु त बताउनु पर्यो नि त, होइन? ल, अध्याय 10 को 16 नम्बर श्लोकमा पुगेको छु है त। यसैलाई हेरौँ है। ततः सुराणाम असुरैः रणः परम दारुणः त्रेता मुखे नर्मदाया अभवत प्रथमे युगे। अच्छा, अब यहाँनिर हेर्नुहोस् है, मैले पहिले के भनेको थिएँ, यो दधीची ऋषिका आश्रममा यो कहाँनिर अस्थि बनाएको थियो? नैमिषारण्यमा, हैन? त्यहाँबाट आएर पछि वृतासुरका साथमा युद्ध कहाँनिर भयो? नर्मदा नदीका किनारमा। ठिक छ। ततः सुराणाम असुरैः रणः परमदारुण। ततः त्यसपछि, हैन, त्यसपछि अब यहाँनिर बताइयो, यहाँ तल अगाडि बताइन्छ है त्यो कुन बेला यो युद्ध भएको थियो। यसैलाई पहिले क्रमशः हेर। ततः त्यसपछि सुराणाम, सुराणाम देवताहरूको, असुरै राक्षसहरूका साथमा रण युद्ध भयो। कस्तो युद्ध भयो?
परमदारुण, एकदमै ज्यादा, दारुण भने भयंकर, दारुणको अर्थ भयो एकदमै ज्यादा भयंकर रण संग्राम अभवत, युद्ध भयो। कब भयो? यसै वैवस्वत मन्वन्तरको त्रेता मुखे, हैन, त्रेता मुखे, त्रेता युगको मुखे आरम्भे, मुखे शब्द प्रारम्भे, त्रेता युग प्रारम्भ भएको बेलामा नर्मदायाम अभवत, नर्मदाको तटमा यो युद्ध भयो। कब भयो? प्रथमे युगे, यसै वैवस्वत मन्वन्तरको प्रथमे युगे, प्रथम चतुर्युगमा, पहिलो चतुर्युगीमा। किनकि एक मन्वन्तर जब चल्छ, जस्तै यो अहिले वैवस्वत मन्वन्तर त चलिरहेको छ है, एक मन्वन्तरमा हजुरलाई थाहा होला कति चतुर्युगी व्यतीत हुन्छन्, थाहा छ हजुरलाई? ल उत्तर भन्नुहोस् त, कति चतुर्युगी व्यतीत हुन्छन्? हैन, 71 भन्दा पनि ज्यादा। अब कसको उत्तर मिल्यो है हजुरले सम्झनु होला। 71 चतुर्युगी एकै मन्वन्तरमा यस प्रकारको रहन्छ। त यो कहिले भएको थियो? पहिलो चतुर्युगीमा। कब? त्रेता युगको प्रारम्भमा, त्रेता युगको प्रारम्भ। कहाँ? नर्मदायाम, नर्मदाको तटमा यो युद्ध परमदारुण अभवत, एकदमै परम भयंकर भीषण युद्ध भयो। ठिक छ। अब यसलाई अर्को, अब यहाँनिर यसमा को को आए, कस कसले भाग लिए। अब यहाँ धेरै कथा छैन है, कथा यहाँसम्म छ। अब यहाँ कस्ता कस्ताले भाग लिए, बडा ध्यान दिनु होला। रुद्रैर्वसुभिरादित्यै रश्मिभ्यां पितृवन्यभे मरुद्भिर्भुवि साध्यये विश्वे देवैर्मरुत्पते। यहाँनिर हेर्नुहोस्, रुद्रै को को आए? इन्द्रका साथमा कस कसले युद्ध गरे, साथमा हैन, सँगमा, उहाँको तर्फबाट, इन्द्रका तर्फबाट। यहाँ अर्को कुरा पनि बताउँछु, पहिले ध्यानले हेर्नुहोस् है। रुद्रैः रुद्र आए, वसुभिः वसु आए, आदित्यैः आदित्य आए, अश्विभ्याम यहाँनिर अश्विनी कुमार पनि आए। अझ अश्विभ्यामसम्म हजुरले रोक्नुहोस् है एकपटक आफ्नो पुस्तकमा जहाँ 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 यो शब्द छ त्यसका माथि सङ्ख्या लेख्नु होला है। अब रुद्रै, अब हजुरले कलम हातमा समात्नु भएको भए पो लेख्नुहुन्छ, अब कलम खोजेर कहाँ हुन्छ? यो त पहिले तयारी गर्नु पर्यो नि, म हेरिरहेको छु हजुरहरूलाई कसैसँग होला है। अच्छा, रुद्रै, रुद्रैको माथि रुद्र कति? 11 लेख्नुहोस्, होइन भए एउटा कहीँनिर लेख्नुहोस्। रुद्र कति? 11। अगाडि के छ पढ्नुहोस् त, वसुभिः, वसु कति? 8, अष्ट वसु 8 लेख्नुहोस् है। आदित्य, आदित्य कति? 12 है, आदित्य 12। अश्विभ्याम, अश्विनी कति? 2। अश्विनी कुमार एक होइन है, 2 हुन्। अब जो हजुरले संख्या लेख्नुभयो रुद्रैर वसुवीरादित्यै रश्मिभ्याम, अब यिनीहरूको संख्या जोड्नुहोस् कति भयो? रुद्र 11, वसु 8, 11 र 8 19, आदित्य 12, 19 र 12 31, अश्विनी कुमार 2, 2 जोडेर कति भए? 33। त यिनैका जो कुराहरू, यी प्रकारका जो देवताहरू भनिए, यिनैलाई भनियो 33 कोटी देवता है। ल, यहाँसम्म तपाईँका 33 कोटी देवताहरू आइसके। अब अगाडि जानुहोस्। यसका साथमा अरूको पितृबहनिभि, पितृ भन्नाले पितृगणहरू हैन। अनि यसका साथमा को वहनिभि, वहनिभि अग्निदेवहरू, अग्निदेवहरू पनि आए, सबै पितृदेव पनि आए। पितृहरू पनि यो सब देवताहरूको श्रेणीमा आउँछन् है, अग्निदेवहरू। अनि यसका साथमा अरू को आए? मरुदभि हैन, मरुदभि, ये मरुदगणहरू आए। अब मरुदगण कति हुन्छन् भन्ने जान्न आवश्यक छ भने ठिकै छ, यदि छैन भने पनि ठिकै छ। दितिको एक गर्भलाई इन्द्रले एक गर्भलाई 7 टुक्रामा काटिदिए भित्र, अनि 7लाई एक गर्भको 7 बनाइदिए हैन, 7 टुक्राका 7 टुक्रा फेरि बनाए, 7 सत्ता 49 है। अनि यी मरुद कति भए? 49 मरुद भए। अझ यी ऋभुहरू पनि हजुरले बाहिर त सुन्नु भएको छैन, यदि ऋग्वेद पढ्नुहुन्छ, यजुर्वेद पढ्नुहुन्छ भने त्यहाँ ऋभु देवताहरूका बारेमा वर्णन गरिन्छ। अझ यसो पनि भनिन्छ अलग अलग अग्निकुण्डबाट ऋभु देवता उत्पन्न गरे। अच्छा, हामीले त्यहाँ पढेका थियौँ, कहाँ? जहाँ यो कन्खलको यज्ञ चलिरहेको थियो, दक्षको यज्ञ, त्यहाँनिर भृगु ऋषिले अग्निबाट ऋभु देवता उत्पन्न गरेका थिए। हजुरले त्यहाँ सुन्नुभएको थियो भने याद छ भने त्यो होला। अनि अर्को पनि यस्तो छ, त्यहाँ अनेक अनेक विश्वामित्रजीले कामधेनुमा आक्रमण गरेका बेलामा नन्दिनी गौमाताका शरीरबाट पनि ऋभु देवताहरू अनेक अनेक ती अरू पनि म्लेच्छादि अर्को अर्को धेरै प्रकारका यी उत्पन्न भएका थिए भन्ने त्यहाँ पनि प्रसङ्ग छ। त यी पनि के हुन्? यी ऋभु पनि देवताहरू हुन् है, यो सम्झनु होला, यी ऋभु देवताहरू। अनि यसका साथमा अरूको ऋभुपछि के छ? साध्यै। अस्ति कश्यपजीका सन्तानमा हामीले पढेका थियौँ है, साध्यै। अनि जो न कश्यपजीका साथमा होइनन् हो, त्यो दक्षकी 60वटी पत्नीमा धर्म महाराजलाई 10वटी जो छोरीहरू दिएका थिए, ती 10वटी छोरी मध्ये एक छोरीको नाम चाहिँ साध्या थियो हैन। धर्मकी 10 पत्नी मध्ये एकको नाम साध्या थियो। उनै साध्याबाट उत्पन्न भएका यी के हुन्? साध्यै, यी साध्य देव हुन्। अब हेर्नुहोस् है, कहाँको सम्बन्ध कहाँ जोडेको हुन्छ जम्मै कुरा थाहा हुँदैन है। अलिकति अलिकति सम्झेर मैले हजुरलाई बताउने प्रयास गरेको मात्रै हो। मलाई फेरि यो सबै भनिरहँदा सबै आउँछ भन्ने चाहिँ होइन हो है, म त्यति जान्नेवाला चाहिँ होइन। यो सब हेरेर यताउता हेरेर भनेर हजुरहरूको चित्त बुझाउने कोसिस गर्छु के मेरो आफ्नो बुद्धिमा यी कुराहरू छैनन्, म त्यति जान्नेवाला मान्छे चाहिँ होइन। तर यताउता हेरेर भए पनि हजुरहरूको चित्त बुझाउन कुरा गरिरहन्छु हैन। ल, अब कहाँ भए? साध्या, धर्मको साध्या नाम गरेकी पत्नीबाट उत्पन्न भएका जो साध्य देवहरू हुन् उनीहरू पनि आए। अबको विश्वे देवै, यो विश्वे देव आदि हजुरले दिनुहुन्छ नि, त्यो विश्वदेवलाई दिनुहुन्छ नि, तर्पण आदि पिण्ड आदि दान दिनुहुन्छ नि, यी विश्वदेव। यो एक अर्थ भयो है। अच्छा, अर्को अर्थ के भयो? विश्वे सर्वे देवाः हैन, बाँकी अन्य सबै देवताहरू पनि आए। अब दुई अर्थ लगाए, दुवै अर्थ सम्झनुहोस् वा एक अर्थ सम्झनुहोस्। अनि यसका साथमा अरू को आए? मरुतपतिम हैन। अच्छा, यो मरुतपति आदि मरुदगण त पहिले आए, अनि यसका साथमा मरुतपति, यिनीहरूका यो इन्द्रादि देवताहरू, मरुतपति भन्नाले यो इन्द्रादि यी देवताहरू पनि सबै आए। इन्द्रका साथमा इन्द्रका अन्य देवताहरू पनि आए, यसो अर्थ गरौँ है। त इन्द्रका साथमा इन्द्रका अन्य साथी देवताहरू पनि त्यहाँ आए। ल है, यति यति भन्न सकियो। के भयो? रुद्रै वसुभिः आदित्यैः अश्विभ्याम पितृ वह्निभिः मरुद्भिः रेभुभिः साध्यैः विश्वेदेवैः अनि मरुतपति। मरुतपति भन्नाले इन्द्रका लागि यो सबै कुरा गरिएको हो। यति त्यहाँ यी सबै आए। अब अगाडि जाउँ है, अर्को श्लोकलाई पनि पढौँ। दृष्ट्वा वज्रधरं शक्रं रोचमानं स्वया श्रिया नामृष्यन् नसुरा राजन् मृधे वृत्र पुरस्सरा। अब यस प्रकारको सजिएको इन्द्रलाई देखेर वृत्रासुरलाई के रमाइलो लाग्यो होला? कहाँ रमाइलो लाग्नु? भर्खर त केही वर्ष पहिले त यो स्वर्गबाट धपाइएको इन्द्र कतिपटक पराजित भयो, अहिले फेरि आउँछ भने बारम्बार पराजित भएर भागेको इन्द्र फेरि आयो भनेपछि वृत्रासुरलाई राम्रो लाग्यो होला त? आफै सम्झनुहोस्, होइन? अरे यसलाई यसो सम्झनुहोस् के एक सत्तामा बसेको कोही प्रधानमन्त्री छ भने अर्को वालाले म हुन्छु प्रधानमन्त्री भनेर खेल खेल्न लाग्यो भने कुर्सीमा बसेको वाला राम्रो मान्छ, अनेक तरिका अपनाएर त्यसलाई त्यहाँबाट भगाउने प्रयास गर्दैन हो। यही सत्ताको खेल त हो। वृत्रासुर अहिलेको प्रधानमन्त्री, अहिलेको सत्तासीन स्वर्गको राजा, होइन? अनि आइरहेको इन्द्रलाई देखेपछि अब यसले मेरो कुर्सी लिने हो कि भन्ने पीर भयो, थोडी मन पराउँछ, रिसाउँछ नि। सत्तासीन भएका व्यक्तिले बाहिरबाट अर्को सत्तामा बस्न आएपछि राम्रो मान्दैनन्। अनि कस्तो गरे सुन्नुहोस् है। दृष्ट्वा वज्रधरम शक्रम, दृष्ट्वा देखेर, वज्रधरम वज्रलाई धारण गर्ने वाला, वज्रलाई धारण गरेका, शक्रम, शक्रम भन्नाले इन्द्रलाई देखेपछि कस्तो देखे? रोचमानम स्वया श्रिया। अरे आज त बडा चम्किला पनि देखिएका छन् हो इन्द्र। रोचमानम शोभायमान देखिएका, कस्ता? स्वया श्रिया आफ्ना तेजले चम्केका। नामृष्यन् नसुरा राजन, नामृष्यन् न अमृष्यन्, त्यसलाई सहनै सकेन। असुरा, त्यो असुरहरूले, को को? वृतः पुरस्सरा राजन, अनि वृत्रासुर आदि जति पनि पुरस्सरा सेनानायक भएका ती राक्षसहरूले त्यो युद्धमा मृधे कहाँ? नर्मदाजीको तटमा। हे राजन, हे राजा परीक्षित, यसलाई वृत्रासुरले सहन गर्न सकेन। फेरि के थियो? उनीहरूका तर्फबाट पनि त अनेक प्रकारका ठुला ठुला राक्षसहरू युद्धका लागि तयार भए। देवपक्ष मैले बताए होइन। अब राक्षसहरूका तर्फबाट पनि को को तयार भए? ल हेर्नुहोस्। नमुचिः शम्बरो नर्वा द्विमूर्धा ऋषभोम्बरः हयग्रीवः शङ्कुशिरा विप्रचित्ते रयो मुखः। यी नाम हुन्, यसलाई नाम औलो लगाएर हेर्नुहोस्, नाम पढ्दै जाउँ है। को को यी हुन्? नमुची, यी राक्षसहरूका नाम हुन् है। नमुची, शम्बर, अनर्वा, द्विमूर्धा, द्विमूर्धा भनेको दुईवटा टाउको भएको के एकैमा जोडिएका हैन, यस्ता पनि हुन्थे। द्विमूर्धा ऋषभ अम्बर, ऋषभ भन्दा ठुल्ठुला आकार, अम्बर एकदमै आकाशैसम्म फैलिएका, हयग्रीव घोडाको टाउको भएका, शङ्कुशिरा, शङ्कुशिरा, विप्रचित्ती यो नाम हो, अयो मुख अय एकदमै फलामादीको जस्तो मुख भएका हैन। अयको अर्को अरू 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 अर्थ पनि होला, यहाँनिर अर्थ दिएको छैन, नाम मात्रै दिएका हुन्। यस्ता राक्षसहरू इन्द्रलाई देखेपछि आफू तयार भए। अरू को को? पुलोमा वृषपर्वाच प्रहेतिर्हेतिरुत्कलः दैतेया दानवा पक्ष यक्षा रक्षांसी च सहस्रशः। अरू को को आए? पुलोमा आए हैन। पुलोमा, अझ पुलोमाका बारेमा केही याद आयो? पुलोमा आएन होला याद, कहाँबाट याद आयो? पुलोमाको छोरीका बारेमा केही याद आयो? अह, आएन याद, कसैलाई याद आएन। अझ सम्झनुहोस् त, पुलोमाकी छोरीको बारेमा केही याद आयो? अह, मलाई पनि याद आएन। भइगयो, जाउँ त अगाडि हैन। यो पुलोमाकी छोरी इन्द्रकी पत्नी हुन् है। ल, पुलोमा, यी पुलोमा है। अरू अगाडि वृषपर्वा हैन, यिनै वृषपर्वाकी पुत्री हुनको शर्मिष्ठा। अनि शर्मिष्ठाको विवाह कसका साथमा भएको थियो? ययाति राजाका साथमा भएको हो। यो पनि सम्झनुहोस् नि हैन। अच्छा, अगाडि जाउँ। वृद्ध प्रहेति हेति उत्कलः, अरू के के नामका? प्रहेति नामका, हेति नामका, उत्कल नामका। अगाडि दैतेया दानवा यक्षा, दैतेया दैत्यहरू, दानवा दानवहरू, यक्षा यक्षहरू, रक्षांसी राक्षसहरू। कतिको सङ्ख्यामा? सहस्रशः। सहस्रशःको अर्थ भयो हजारौंको सङ्ख्यामा त्यहाँ असुरहरूका तर्फबाट युद्ध गर्न आइपुगे। यदि उनकी अरू पनि थिए, अझ छन् भाइ। सुमाली माली प्रमुखा कार्तस्वर परिच्छदा प्रतिसिद्धेन्द्र सेनाग्रम मृत्योरपि दुरासदम्। को को भए? सुमाली माली प्रमुखा, सुमाली माली यी श्रेष्ठ श्रेष्ठ प्रमुख यस्ता ठूला ठूला असुरहरूले युक्त भएका। कार्तस्वर परिच्छद, अब कार्तस्वर परिच्छद, यो सारा रथ सुनको, आफ्ना धेरै सामग्रीहरू सुनका, यस प्रकार सुवर्णमय सामग्रीले युक्त भएका यी ठुल्ठुला असुरहरू सुमाली माली आदि नाम गरेका नमुची सम्बर अनर्वा द्विमूर्धा ऋषभ अम्बर हयग्रीव शङ्कुशिरा विप्रचित्ती अयोमुख पुलोमा वृषपर्वा प्रहेति हेति उत्कल, अरे हजारौं दैत्य दानव यक्ष राक्षस यी सबै। अब यहाँ हेर्नु, प्रतिसिद्धेन्द्र सेना, इन्द्र सेनाग्रम, इन्द्र सेनाका अगाडिबाट प्रतिसिद्ध बाटो रोकेर छेकेर एकदम धमाधम आफ्ना अस्त्रहरू प्रहार गर्न लागे। मृत्योरपि दुरासदम, यी राक्षसहरू, यी दानवहरू, यी दैत्यहरू कस्ता देखिए? यो मृत्युभन्दा पनि ज्यादा कठिन मृत्युभन्दा पनि ज्यादा मृत्युका लागि पनि यसो मृत्यु अपि दुरासदम, मृत्युका लागि पनि अजेय यस प्रकारका यी अगाडि उभिए। के गर्न लागे? के गर्न लागे? अभ्यर्दयन्न सम्भ्रान्ताः सिंहनादेन दुर्मदाः गदाभिः परिघैर्बाणैः प्रासमुद्गरतो मरै। अभ्यर्दयन हैन, अभ्यर्दयन एकदम एकदमै ज्यादा पीडित गर्न लागे, हैरान गर्न लागे, एकदमै ज्यादा सताउन लागे। अभ्यर्दयन कसरी? असम्भ्रान्त एकदमै नडराइकन। अनि कस्तो गर्न लागे? सिंहनादेन दुर्मदा, मदले युक्त भएका घमण्डी, अभिमानले युक्त भएका ती आसुरी सेना सिंहनादेन सिंहको जस्तो गर्जना गरेर इन्द्रको सेनालाई डराउन लागे। प्रहार कसरी गरे? गदाभि परिघैर बाणै, गदाभि गदाले, गदाले, परिघ, परिघ भन्नाले यी फलामै फलामको गोल, बाणै बाणका द्वारा, प्रास, प्रास भन्नाले भाला, मुदगर मुङ्ग्रो जस्तो, तोमरै तोमरले, अरू केले? शूलै परस्वधै खड्गै शतग्निभिर्भुचुण्डिभिः सर्वतो वाकिरन शस्त्रै रस्त्रै च विबुधर्षवान्। शूलै, शूल यसो हुन्छ नि, शूल एक भयो, त्रिशूल तीन भयो, यसरी अर्थ बुझ्नुहुन्छ। त्रिशूल हजुरले देख्नु भएको छ, शूल भनेको एक। परशु, परशु अधै यो बन्चरो आदि, परशु फर्सा आदि, खड्गै खड्गले, शतग्नि, शतग्नि भन्नाले यो कस्तो हुन्थ्यो भनेपछि यो तोप जस्तो चार हात लामो, अनि चार हात लामो हुने, अनि अगाडितिर फलामका काँडाहरू रहेका। भुसुन्डी पनि त्यस्तै हो, फलामको काँडै काँडाले युक्त भएका यस प्रकारको या फलामका तीखा तीखा धार बनाएका यी शतघ्नि भुसुन्डी आदिले सर्वतो आकिरन, सर्वतः अवाकिरन, ती सबैलाई चारैतिरबाट ढाकिदिए। केले ढाके? शस्त्रै अस्त्रै च विबुधर्षभान्, शस्त्रले अस्त्रले, शस्त्र नजिकबाट प्रहार गरिन्छ, अस्त्र टाढाबाट प्रहार गरिन्छ। यस प्रकारको विबुधर्षभान, विबुधर्षभान ती देवताहरूलाई चारैतिरबाट ढाकिदिए हैन। त यस प्रकारको दुवैका बीचमा घनघोर युद्ध भयो। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।